ढलो। ल
श्रमदाता उपस्थिति सहभागी भयो, त्यति नै काम चलिरहेको।
दर्शकबिन, यहाँ चाहिँ अहिले पारा मिलेन गीत पनि बजिसकेको छ। कामको तीव्रता तपाईँले देख्दै हुनुहुन्छ, नाच्दै गाउँदै यसरी काम भइरहेको छ अहिले यहाँ।
लाटा दिनभरि तिम्ता बाठा दिनभरि गफ गर्ने,
पारा मिलेन गट्ठा पारा मिलेन, पारा मिलेन जेठा पारा मिलेन।
म त लाटा दिनभरि काम गर्ने, तिम्ता बाठा दिनभरि गफ गर्ने, पारा मिलेन जेठा पारा मिलेन, पारा मिलेन जेठा मिलेन।
ल साथीहरू, गीत गाउँदै काम भइरहेछ यहाँ। काम चाहिँ खतरा भइरहेछ अहिले, गीत गाउँदै पनि यहाँ काम भइरहेको दृश्य यहाँलाई हामीले देखाइरहेका छौँ यति बेला। र यहाँ चाहिँ यो घरबाट चाहिँ यहाँ ढलाइ गरेको रहेछ, यहाँ फुटाउँदै हुनुहुन्छ उहाँहरूले अहिले। यति छिटो काम भइसकेको छ यहाँ, किनकि श्रमदानबाट चाहिँ अत्यन्तै छिटो धेरै द्रुत गतिमा काम हुने गर्दछ। र यहाँ तपाईँले देख्न सक्नुहुन्छ हाम्रो जेसिबी टिफर पनि यहाँ आइसकेको छ। किनकि तपाईँलाई म यहाँको एउटा कत्रो बनिन्छ भन्ने म यहाँ देखाउँदैछु। निकै ठुलो यहाँ ड्रेन बनिँदैछ र बिस्तार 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 मेयर साहबले यहाँ ह्यान्डलिङ गर्दै हुनुहुन्छ अहिले यहाँ। हो, यसरी अहिले चाहिँ निकै गहिरो यहाँ ट्रेन बनिँदैछ यहाँ यतिखेर। र यो ठाउँमा हाम्रो माहौल अत्यन्तै उत्साहित रहेको छ। पारा मिलेन भन्ने गीत पनि यहाँ बजिसकेको छ। नाच्ने नाच्दैछ, काम गर्ने गरिरहेका छन्। अनि यहाँ चाहिँ अहिले हाम्रो जेसिबी टिफर सँगसँगै काम भइरहेको छ। मेयर साहब यहाँ आफ्नै पारामा हुनुहुन्छ उहाँ। र हरेक सुविधाहरू यहाँ आइसकेको छ। हाम्रो सर पनि आइसक्नु भएको छ। र यहाँबाट चाहिँ अहिले उहाँहरूले यहाँबाट निस्केको ढुङ्गाहरूलाई चाहिँ यसरी कलेक्सन गर्दै हुनुहुन्छ उहाँहरूले। र यहाँ चाहिँ निकै ठुलो तपाईँले ड्रेनको मोडालिटी देख्न सक्नुहुनेछ। निकै हेभी ड्रेन बनिन्छ, गहिरो ठुलो, किनकि यो अलिकति यहाँ निकै ठुलो पानी बग्ने भएको कारणले गर्दाखेरि चाहिँ निकै ठुलो ड्रेन बनाउनु पर्ने स्थिति आएको छ। र यहाँ तपाईँले देख्दै हुनुहुन्छ अत्यन्तै निकै ठुलो
ठुलो होइन हौ,
यतिको त चाहियो। र यहाँ अहिले इन्जिनियर साहबसँग पनि मेयर साहबले चाहिँ सोधिराख्नु भएको छ अहिले।
टेकाउनुको लागि हामीलाई अलिकति स्पेस चाहियो क्या सर। हल्का समेटाउनुपर्छ।
र यो ठाउँ अहिले किनकि यो ठाउँमा चाहिँ पानीको बहाव अलि निकै ठुलो आउँछ, माथिदेखि पानी आउने भएको कारणले गर्दाखेरि चाहिँ यहाँ चाहिँ अलिकति निकै ठुलो ड्रेन बनाउनु पर्ने स्थिति आएको छ। त्यसले गर्दाखेरि तपाईँले देख्दै हुनुहुन्छ एक मान्छे भन्दा नि ज्यादा गहिरो यहाँ यो ड्रेन तपाईँले देख्दै हुनुहुन्छ। अहिले चाहिँ हाम्रो युवा साथीहरूले बेल्चा हान्दै हुनुहुन्छ यहाँ।
अहिले चाहिँ यहाँ जेसिबीले भत्काइदिँदैछ यहाँ अहिले। ढलो ल, सखुवाको काठ यहाँ पहिले थिएछ, अहिले चाहिँ यहाँ जेसिबीले र टिफर, नगरकै जेसिबी नगरकै टिफर रहेको छ यहाँ। र मेयार हर्क साम्पाङको नेतृत्वमा यहाँ धमाधम काम भइरहेको दृश्य यति बेला हामीले यहाँलाई देखाइरहेका छौँ। र विकास नगरबाट ले किनिसकेपछिको यो एउटा सुविधा हामीले यहाँ अहिले पाइरहेका छौँ यति बेला। किनभने यदि हामीले यो जेसिबी नहुनु, टिफर नहुनु भने हामीले पैसा तिर्नु पर्थ्यो। र अर्को पनि यहाँबाट आइसकेको छ टिफर, दुईवटा टिफर तैनात छ र ट्र्याक्टर पनि यहाँ तैनात छ। सो त्यसले गर्दाखेरि चाहिँ कामको तीव्रता यसरी भइरहेको छ। यो आफ्नै स्रोत साधन प्रयोग गरेर चाहिँ धरान उपमहानगरपालिकाले चाहिँ आफैले यो जेसिबी, आफैले डोजर किनिसकेपछि चाहिँ काम गर्नलाई अत्यन्तै सुविधा सजिलो भएको छ अहिले यहाँ। हाम्रो युवाहरूको जोस यहाँ काम धमाधम चलिरहेछ, आज काम चलिरहेछ।
हजुर, काम चलिरहेछ, काम चलाउनु पर्छ यसरी बसिरहेर हुँदैन, काम चलाउनु छ। काम गर्नु भनेको चाहिँ एकदम यो खोल्सा खोल्सी भन्यो मलाई पानी कटाउनु र काम गर्नुपर्छ, अनि मात्रै यो सफा देखिन्छ।
हो हो हो
धरान सफा देखेपछि सबैको राम्रो हुन्छ। त्यो काम गर्नुपर्छ, काम नगरी केही बन्दैन।
यहाँ त कतिपय मान्छेहरूले त यसो फेरि यस्तो काम गरेकोलाई त विरोध गर्न थाल्छ नि त नि।
यो भनेको तपाईँको जति चाहिँ श्रमदाता उपस्थिति सहभागी भयो त्यति नै काम चलिरहेको छ। काम चल्नुको लागि नै श्रमदाताहरू सहभागी हुनु हो।
हो,
काम नबन्नु केही पनि बन्दैन, देशै बन्दैन, देश बिग्रिएर जान्छ।
देश बन्दैन नि त होइन।
काम गर्छ, श्रमदाता सहभागी हुन्छ, देश बन्ने जान्छ। त्यो
यस हामीले नगर्दा के चाहिँ हुँदैन रहेछ भन्ने त उदाहरण हामी यहाँ देखिरहेका छौँ नि त यति बेला त होइन।
हामीले नगरी त फेरि केही विकासै हुँदैन।
आज यहाँ हेर्नु न, नगरले यदि नगरपालिकाले यो जेसिबी, यो ट्र्याक्टर, यो टिफरहरू नकिनेको भए आज यो काम हुन्थ्यो र?
जेसिबी यो नभए त केही कामै हुँदैन। मान्छे प्रकृति बाहिर यता त्यता गफर केही काम हुँदैन। तर यो जेसिबी भयो, टिफर भयो, एकदम काम। अनि त्यसैद्वारा नै यो श्रमदाता सबै जनसङ्ख्याहरू भेला भयो विकास गर्नुको लागि, विकास गर्नुको लागि।
विकास प्रेमी जनताहरू हो नि त हामी होइन।
हजुर, विकास प्रेमी जनता हौँ हामी।
हो
त्यस कारणले जनता चाहिँ प्रेमी भएर जानुपर्छ भन्ने एकदम प्रेममा गहिराइ हुनुपर्छ। यो प्रेम भनेको चाहिँ एकदम विकास गर्नुको लागि अझै राम्रो प्रेम हो, सम्बन्ध हो।
हो
विवाद नहोस् भन्ने मेरो उद्देश्य छ र अरूले पनि विवाद नगरोस् भन्ने यही सुझावहरू दिन चाहन्छ।
पक्कै पनि
र हामीले विकास गर्नु, श्रम गरेर विकास गर्नुको लागि चाहिँ सबैजना रहस्यको साथ अगाडि बढ्नुपर्छ र यसरी चाहिँ देश बन्ने रहेछ भन्ने खालको रहस्य सबैलाई होस् भन्न म चाहन्छु।
हस्, धेरै धेरै धन्यवाद। ल, पक्कै पनि विकासको मोडालिटी चाहिँ कसरी गर्नुपर्ने भन्ने कुरो त यहाँले सुनिसक्नु भएको छ। अत्यन्तै उत्साहका साथ यहाँ काम भइरहेको छ, किनभने एउटा श्रमदान भनेको के हो भन्ने उदाहरण तपाईँले यहाँ देख्न सक्नुहुनेछ। श्रमले कतिको विकास गर्न सक्छ। यदि आज यो हामीले यसलाई ठेकापट्टा गरेर चाहिँ यो अगाडि बढेको भए सम्भवतः कति धेरै खर्च हुन्थ्यो होला, तर आज यो श्रमले चाहिँ थोरै खर्चमा, थोरै पैसामा होइन यो चाहिँ काम भइरहेको छ।
अब तपाईँले हेर्दै जानु।